हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिजी, उपस्थित नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दनराज काफ्लेज्यू, उपाध्यक्ष नवीन राई, प्रकाश राणाज्यू, कोषाध्यक्षज्यू, केन्द्रीय समितिका साथीहरू, विभिन्न कलेजका इकाइका सभापतिज्यूहरू, स्वतन्त्र विद्यार्थी युनियनका सभापति साथीहरूमा म जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, हामी अत्यन्त कठिन मोडमा उभिएका छौँ। हामी बीच दुईटा चुनौती छन्। खेद्नुपर्ने परिस्थितिको निर्माण भइसकेको छ। त्यसका लागि नेपाल विद्यार्थीका साथीहरू अत्यन्त जिम्मेवार भएर, अत्यन्त बुलन्दका साथ, अत्यन्त वैचारिकता साथ, अत्यन्त डटेर काम गर्ने आवश्यकता देखिएको छ। यसका लागि हामी सबै साथीहरू जिम्मेवार हुनुपर्छ र आफ्नो देशभरि म्यासेज दिने, नेविसङ्घ जाग्यो भनेर देशभरि म्यासेज दिने भएको हुनाले हामी अझ त्यो कार्यक्रमको केन्द्रित हुनुपर्छ र त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घ बलियो छ भनेर भाषणमा मात्रै होइन, फिल्डमा पनि प्रमाणित गर्न परेको हुनाले 28 गतेको कार्यक्रमलाई हामी जिम्मेवार भएर लागौँ। बढीभन्दा बढी साथीहरू जो सूचना पाउनु भएको छैन।
सङ्घमा अनवरत रूपले बग्नुपर्ने नेपाल विद्यार्थी सङ्घ अनवरत रूपले अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँ धेरै थरी साथीहरू आफआफ्नो डम्फु बजाइरहेको अवस्था छ। यो अवस्थामा हामीले यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ। दुईटा कुरा छ। हामीले आन्तरिक रूपमा भइरहेको नेपाल विद्यार्थी सङ्घ अरू साथीहरू विभिन्न बैठकको नाउँमा अगाडि कार्यक्रम चलाइरहेको छ, त्यहाँ सानेपाले रोकेको छैन। र सँगसँगै अर्को कुरा त के कस्तो छ भने त्रिचन्द्र कलेजमा उनीहरूले ढुङ्गामुढा गर्ने, खुकुरी लिएर जाने, भाला गर्ने, विद्यार्थीलाई लखट्ने काम गरेको छ। त्यहाँ प्रतिकार गर्दा दुःखद कुरा हो, नेपाल विद्यार्थी सङ्घकै साथी सम्पूर्ण रूपले अधिकार आफूमा राख्नु भएको छ, राजस्वको सम्पूर्ण अधिकार आफूले राख्नु भएको छ। उहाँ व्यक्तिगत हाबीमा लागिरहनु भएको छ। उहाँ सँगसँगै पार्टी एकता गर्ने प्रचण्ड कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्रीको ध्वास दिँदै प्रजातन्त्रमाथि प्रहार गर्ने काम भइरहेको छ। हामीलाई सबैतिरबाट प्रहार भइरहेको छ। साथीहरूले मनन गर्नुपर्ने कुरा थियो। यो सबैतिरबाट भएको प्रहारलाई नेपाल विद्यार्थी सङ्घले मात्रै जुझ्न सक्छ, त्यो सबैको विश्वास हो। त्यही भएर हामीले आन्तरिक रूपले लड्नुपर्ने, मैले मेरै अधिकार लिन सक्दिनँ, तपाईँले तपाईँकै अधिकार लिन सक्नुहुन्न भने तपाईँले अरूको अधिकार लिन सक्दै सक्नुहुन्न। हामीले राज्यमा
ए हाम्रा चाहिँ बाहिर नजाउ न, कहाँ भन्नु अफिसमा।
किन लखटेको भन्ने अर्को दोस्रो कुरा आयो र तेस्रो कुरा अखिल त आएन नि यहाँ भन्ने कुरा आयो। भनेपछि हामीभित्र एउटा सानो फुटसलको झगडाको विषयमा पनि हामीभित्र यति तनाव हुनुपर्ने हाम्रो आन्तरिक सङ्गठनको अवस्था छ। यो अवस्थालाई हामीले चिर्नुपर्ने आवश्यकता छ। यो अवस्थालाई हामीले लड्नुपर्ने आवश्यकता छ। हामीले हाम्रो अधिकार पनि सुनिश्चित गर्दैनौँ भने अरूको अधिकार सुनिश्चित गर्न सक्दैनौँ। म साथीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हाम्रो अधिवेशन सुनिश्चितता गर्नु पनि हाम्रो अर्को दायित्व छ। हामी केन्द्रीय समितिको मिटिङमा हामीले बस्दै गर्दा, केन्द्रीय समितिको साथीहरू हामीले बस्दै गर्दा हामी अगाडि बढ्न खोज्दा हामीलाई साने पाले हामीलाई पार्टी कार्यालयको मुख्य सचिवको लेटरद्वारा हाम्रो मिटिङ रोकियो। हामीलाई नियोजित रूपले विद्यार्थी सङ्गठनलाई, नेपाल विद्यार्थी सङ्घलाई कमजोर पार्नको लागि सबै किसिमको आक्रमण हामीमाथि छ। त्यही भएर हामीहरू वैचारिक हुनुपर्ने, हामीहरू समय सापेक्ष अगाडि बढ्नुपर्ने हाम्रो आवश्यकता छ। आन्तरिक रूपले हेर्दै गर्दा हामी सानो तिनो कुरामा खुसी भइहाल्नु पर्ने र केही भइहाल्दा बर्बादै भयो भन्नुपर्ने अवस्था पनि म देख्दिनँ। हामीलाई यसलाई व्यवस्थित रूपले अगाडि लानुपर्छ, व्यवस्थित रूपले अगाडि बढाउनुपर्छ र नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरूलाई अब हाम्रो केन्द्रबिन्दु भनेको आन्तरिक रूपले हामी परिष्कृत हुन सकेनौँ भने, आन्तरिक रूपले हामी योग्य हुन सकेनौँ भने, हामी आफैभित्रको प्रजातन्त्र व्यवस्थित गर्न सकेनौँ भने, हामीले आफैभित्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चितता गराउने दिशामा हामी आफै लाग्न सकेनौँ भने हामीले केपी ओलीसँग लड्न सक्दैनौँ। त्यो मेरो ठहर हो।